आज धुन्धकारी र के अरे त्यो खड्ग प्रसाद मिले। ल मलाई एउटा जवाफ दिनुहोस् खड्ग प्रसादको, यो मिलाइले जम्मै सिद्धिन्छ कि यिनीहरू बस्ने होइनन्। कटो फुकालेर मुख छोपेर हिँड्न पर्ने अवस्थामा छ शेरबहादुर। नेपालै बस्दाखेरि चाहिँ हङकङमा शुद्ध ढाका टोपी देखे पछाडि कुलेलाम टोक्छ, त्यो चाहे त्यो तपाईँको फिलिपिन्सवालाले लगाएको किन नहोस्। कहाँ हङकङमा देशको प्रधानमन्त्री राष्ट्रको ढाका टोपी देखे पछाडि कुलेलाम।
कार्यक्रममा हार्दिक स्वागत छ बोधराजजी।
हजुर नमस्कार।
हामीले बहस संवाद गर्दा गर्दै अन्ततः एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच एकता भएको छ। उहाँहरू प्रदेशमा भागबन्डा गर्नुभएको छ। एमालेलाई कोशी, बागमती र लुम्बिनी र नेकपालाई कर्णाली र सुदूरपश्चिम दिने नेतृत्व दिने गरी उहाँहरू सहमति गर्नुभएको छ। यो भागबन्डा उहाँहरू कहिले एउटै जहाजको दुई पाइलट, कहिले स्वर्ग नर्कसँगै, अहिले फेरि उहाँहरू चाहिँ मुख कुलाकुल गर्ने अवस्थामा फेरि सहमति, यो चाहिँ के हो?
यो सेफ ल्यान्डिङ हो, यसको फाइदा नेपाली काङ्ग्रेसलाई हुन्छ। नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ।
काङ्ग्रेसलाई फाइदा हुन्छ।
यिनीहरू 10-11 महिना होइन, त्यस पछाडि हालत त्यही होइन। अनि मिल्याएको भन्दाखेरि धुन्धकारी र गिरिबन्धु होइन। यी सबै कुराले त्यहाँ भएका केही कार्यकर्ताहरूलाई पनि पार्टीप्रतिको वितृष्णा नै सिर्जना गराउँछ। यो पनि गठबन्धन यिनीहरूको ग्रासरुट गठबन्धन होइन। एकीकृत हुने गरी, साझा एजेन्डा बोक्ने गरी, जनविश्वास लिने गरी होइन।
अनि उहाँहरू कस्तो पात्र हो बोधराजजी?
एक
कहिले मिल्ने, कहिले छुट्ने, कहिले एउटै जहाजको दुई पाइलट भने मरेपछि स्वर्ग पनि हामी सँगै जाने, नर्क पनि सँगै जाने पनि भन्ने, मुख कुला गर्नुपर्छ पनि भन्ने, फेरि मिल्ने, यो चाहिँ कस्तो प्रवृत्ति हो?
यो त उनीहरूको यही त हो नि, यही चरित्र त हो नि। अहिले त्यो बालन सरकार भनेकै तिनीहरूको यही चरित्र त हो नि। यो चरित्रलाई त हामीले त केही गर्नु पर्दैन, हामीले त यिनीहरूलाई छी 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 छ्या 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 गर्ने शब्दहरू प्रयोग गरे पुग्छ। तर बालेन र रविहरूले चाहिँ खुब मन पराउनु पर्ने ठाउँ हो, चिज हो यो क्यारेक्टर। यी क्यारेक्टर त्यस्ता थिएनन् भने यी आउँथे र उनीहरूको भाग्य हो के त्यो यिनीहरूको क्यारेक्टर होइन। ओली र प्रचण्डका यस्ता कर्तुतहरू बालेन रविको भाग्य हो। र बालेन रविलाई खबरदारी हाम्रो त्यसकारण छ, भोलि तिमीहरूको दिन त्यही नआउन सक्ने अवस्था छ। तिमीहरू त्यो बाटोमा रासोपा पनि त्यही बाटोमा अगाडि बढेको हामीले देखेका छौँ, छैकछन् त हामीले त्यस्तै देख्छौँ। त्यो देखे पछाडि के हुन्छ भने सबैभन्दा बढी मैले चाहिँ भन्नुहोस् न ल, म अलिकता स्वतन्त्र रूपले बसेर भन्ने हो भने म कसैको चियो चर्चो गर्न पनि हिँडेको होइन, म कसैसँग सङ्गत गरेर पनि हिँडेको होइन। हेर्नुहोस् है, सङ्गत गरेर नै हिँडेको होइन। म तपाईँको दलमै लाग्दाखेरि पनि दलको प्रोग्राममा सिधै जाने हो। हिजोको उसमा त्यो दिन पनि म खेमाभित्र पर्दिनँ थिएँ। मलाई यताकाले उताको भन्ने, उताकोले यताको भन्ने होइन। अनि अधिवेशन आए पछाडि मान्छे नगन्ने, चुनाव आए पछाडि सम्मान गर्ने, यस्ता चिजहरू मैले भोग्दै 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 गएको हो पार्टीमा। तर मैले यिनका कर्तुतहरू कसरी थाहा पाएको थाहा छ तपाईँलाई? यिनकै मुखबाट थाहा पाएको, एकले अर्कालाई लगाएको आरोप। हेर्नुहोस्, केही गरी रासोपा फुट्यो भने अथवा रासोपामा दरार आयो भने रासोपाको खेमाले यतिसम्म तुच्छ शब्दसहित अर्कोलाई गाली गर्छ, तपाईँले र मैले सुन्नै भ्याउँदैनौँ। त्यसकारण हेर है यिनीहरूको क्यारेक्टर, भाग्यमानीले देखेर चेत्नुपर्छ। तिमीहरू भाग्यमानी नै हौ, किनभने दुःखै नगरिकन यत्रो पद पायो। भाग्यमानीले देखेर चेत, अभागीले भोगेर चेत्छ। अब यिनीहरूको काहीँ केही छैन, जेठा हो त चेता नै, चेता हो त जेठा नै भन्छन्। जेठो छँदा नमिल्नेले जेठा छन्जेलसम्म तपाईँको मोजमस्तीमा हिँड्ने, जेठो सिद्धे पछाडि हे तरिका त्यसो नगरे भएदेखि त मेरो जेठो त रहन्थ्यो नि भने जस्तै हो। जेठा छन्जेल चेता नै, चेता छन्जेल चेता हुँदा हो त जेठा नै, जेठा हो त चेता नै, चेता हो त जेठा नै भन्ने उखान छ। त्यही उखान यिनीहरूमा लागू हुन्छ। अब यिनीहरूले 76मा यो विवाद नगरेका थियो भने सायद जनताले नै सुख पाउँथ्यो अहिलेसम्ममा, किनभने यिनीहरूले त नचाहिँदो नगर्याएर जनताको काम गरे भएदेखि त जनताले सुख पाउने त हो नि। यो तोडमोड र फेरबदल पनि हुँदैन थियो। हेर्नुहोस्, 75देखि कम्तीमा 85सम्मको दुई कार्यकाल त त्यो एकीकृत कम्युनिस्टले चलाउँथ्यो हेर्नुहोस्। त्यो हुँदाखेरि यो अस्त्रालले हुँदैन थियो, राज्य चल्दैन थियो, खरानी हुँदैन थियो, मान्छेको लाइन बस्थ्यो। अनि त्यस पछाडि गएर वैकल्पिक रूपमा नेपाली काङ्ग्रेसले अलिकता नेपाली काङ्ग्रेस आजभोलिबाट अलिअलि पलाउने बेला हुन्थ्यो हेर्नुहोस्। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको अलिकति राम्रो छ भन्ने हुन्थ्यो, किनभने इरिटेसन त त्यहाँ पनि आउँथ्यो होइन। दशौँ वर्ष भए पछाडि त एउटै अनुहार त मान्छेलाई दिक्कै लाग्छ नि त, त्यो दिक्क लाग्ने हुन्थ्यो र त्यो त्यसले आउने बेला चाहिँ हुन्थ्यो। तर यिनीहरूको अब चेताएर कामै छैन। काङ्ग्रेस शेरचन्द ओलीले तत्कालीन अवस्थामा अब हामी राजनैतिक रूपमा कार्यकारी भूमिकामा हाम्रो सहभागिता हुने छैन, तर दलमाथि हाम्रो हस्तक्षेप कायम रहनेछ। बरु त्यो 70 वर्ष विधान हटाउन छोडेर आवश्यक परो वैकल्पिक अवस्थामा पार्टीमा अप्ठ्यारो परेका घडीमा ओलीले पार्टीलाई ह्यान्डओभर गर्न सक्ने, अध्यक्षभन्दा पनि माथि एक तह माथि राखेर गरिदिएको भए काङ्ग्रेसको अर्को व्यक्ति आउँदाखेरि पनि शेरबहादुरले होइन पार्टीमा अप्ठ्यारो परिस्थिति आएमा शेरबहादुरको हस्तक्षेप रहन सक्ने एउटा धारा थपेर विधानमा थपेर राखेर उसलाई सम्मानजनक तरिकाले बाहिर निकालिदिएको भए धुन्धुकारीले त्यसै गरी अर्को पिँढीलाई निकालेर अनि पार्टीमा गडबड भएमा संरक्षकको रूपमा बस्ने र संरक्षकको अधिकार पार्टीमा हस्तक्षेप गर्न सक्ने पाउने भनेर त्यो राखेर जनताका अगाडि अब हामी प्रधानमन्त्री पार्टी अध्यक्ष यताउतिमा काहीँ केही बस्दैनौँ, हामी अभिभावकत्व निभाएर बस्छौँ भनेको भए नि पार्टीमा खरच पनि नआउने, अलिअलि गडबड हुन्थ्यो त दल हो, दलभित्र गाडाङगुडुङ नहोला भन्ने कुरो होइन, हुन्छ, तर दलभित्र भए पनि हुन्थ्यो, डर पनि हुन्थ्यो, फुटाउन सक्ने क्षमता हुँदैन थियो, नचाहिँदो गर्ने मान्छे रहँदैन थियो। यस्ता कुराहरूले बदनाम हुँदाखेरि फेरि त्यो संरक्षक अर्को हुँदाखेरि चाहिँ जस्तो राजाको पालामा के हुन्थ्यो, राजाकै भाइहरूलाई दरबारकै षड्यन्त्रमा तस्करी गरियो, विदेशी कम्पनीहरूसँग आउँदाखेरि सेयर मागियो, त्यो स्विट सेयरहरू मागियो, अनि त्यसपछि गएर तपाईँका यो देशका तस्करीहरूमा दरबारभित्रै संलग्न भयो, राज्यले नियन्त्रण गर्न सकेन भनेर दरबारमा ज्ञानेन्द्र धीरेन्द्रहरूमाथि तत्कालीन अवस्थामा बेजोडका आरोपहरू लाग्थे नि होइन। तर भ्रष्टाचार गर्ने मामलामा पञ्चायत मन्त्रीहरू थर्कमान थिए, कारण भ्रष्टाचार गरे पछाडि राजा थिए, राजालाई गएर मैले घुस खाएँ मलाई जोगाइदिनुहोस् भन्ने आँट थिएन। त्यसकारण पञ्चहरूले कम भ्रष्टाचार गरे, त्यसकारण पञ्चहरूले कम भ्रष्टाचार गरे। अनि तत्कालीन अवस्थामा पञ्चायती व्यवस्थामा उनीहरूको जहाँको डर थियो त्यो डरबाट संलग्न भएका ठाउँबाट आएकोबाट मात्रै गरे। तपाईँको उच्च पदस्थले मात्रै भ्रष्टाचार गर्न सक्थे, तलको मान्छेहरूको पञ्चायतका पञ्चहरू त तपाईँको 20 को 19 भए, कोही पनि 20 को 21 भएनन्, कोही नै भएन। अधिकांश 90% चाहिँ 20 को 19, अर्थात् राजनीतिमा लाए पछाडि खर्च मात्रै हुन्थ्यो उनीहरूको, कमाइ हुँदैन थियो। राजनीतिबाट कमाइ ल्याउँदैन थिए, नाम कमाउँथे भने दाम कमाउँदैन थिए। त्यो अवस्था थियो भने यस्तै अवस्था त्यो पार्टीमा हुन्थ्यो र यो पार्टी जोगिन्थ्यो तिनटै पार्टीलाई। यसरी रासोपाले मत लिएर जान सक्दैन थियो। यिनले त्यागे भए पुग्ने, त्यागे भए। नेपाली जनता यस्तो थियो, हाम्रा नेता कति महान, अब प्रधानमन्त्री पद पनि खान्न भने या को छ त्यस्तो त्याग्ने? हामी त गणेशमानलाई त्यागी खाएनन् यार, जसले म खान्न। अहिले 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 रवि लामिछानेलाई आमै महान रवि त्यागे। रविको त्याग र गणेशमानको त्याग एउटै छ। गणेशमानको त्याग बुढेसकाल हो कि भन्नु न, रविको त्याग बाध्यता।
हो।
आउँछ भन्ने थाहा पनि थिएन, ओली हराएर ल्याउनु पर्ने, ओली यो देशमा हार्छ भन्ने कुराको सुरुमा चेक जाँदै थिएन नि। बोधराजले रासोपाको टिकट नल्याए जस्तै मलाई त 79मै टिकट लिएर जाऊ भनेर लिएर जानुपर्छ भनेर भनेको थियो त रासोपाको। हाम्रै सङ्गठनबाट सँगै गएर साधन विश्वकर्माले भक्तपुरबाट टिकट ल्याए होइन।
त्यतिखेर हेमन्त सेनाई रवि भेट्न जहिले पनि जाने हो कि भन्नु न।
हो।
अब हेमन्त सेनाई, युवराज, बोधराज नेउपाने, साजन, यी भए सबै हामी एउटै च्याहान ठाउँ एउटै हो नि त। टिकटको लागि त्यतिखेर हामीलाई के गाह्रो पनि थिएन, गाह्रो थिएन होइन, लिने मान्छे थिएन नि, के को कुरो नि होइन, एउटा न एउटा देखा परे भिन्नै कुरो होइन। हामी त तपाईँको सोसियल मिडियाबाट अलिकति चिनिएकै अनुहार परेका थियौँ। आशिकाले उहाँ टिकटकबाट टिकट पाउने ठाउँमा बोधराजले युट्युबबाट पनि पाउन सक्थ्यो होला, त्यो ठाउँ थियो। हेर्नुहोस्, न लिन्न भनियो नि, जितिने होइन के गर्ने होइन, खर्च हुन्छ, चुनाव गएर के गर्ने होइन, खर्च पनि हुन्छ, यताउति हुन्छ। जितिहाल्दाखेरि पनि गर्ने चाहिँ के क्लियरेन्स कहाँ होइन, भित्र त बस्नु पऱ्यो भनेपछि ल ठिक, बरु यही ठिक छ, यही प्लेटफर्म ठिक छ, होस् नगरौँ भनेकै हो। तर टिकट लिएर गएको भए त माइतीघर मण्डलमा बसेर चुनाव जितिने रहेछ अहिले। यो अवस्थामा मैले किन त्यागेको, मसँग खर्च छैन, पुरा चुनावमा जानलाई 10, 20, 50 लाख खर्च गर्नु पर्यो, त्यो इभ्यालुएबल क्यास छैन, चुनाव जितिन्छ थाहा छ, क्यास छैन थाहा छ, चन्दा उठाएर चुनाव लड्न मेरो नैतिकताले दिएन। म चन्दा विरोधी मान्छे हो, म किन कडेललाई आशिका तामाङले पैसामा आएर व्यापार गरे होइन, ज्ञानेन्द्र शाहीले पैसामा आएर के के गरे, धुर्मुसीले पैसामा आएर गाउँले पैसामा आएर अलपत्र पारे, हो कि भन्नु न। रवि लामिछानेले पैसा उठाएर विदेश घुम्न गए, अनि त्यसपछि गएर अस्ति के हरकतले क्युआर कोड प्रोभाइड फालेर देशको विकास गरे। यी जम्मै पाङ्रे हुन्, यी जम्मै पाङ्रे हुन्, यी जम्मै पाङ्रे हुन्। यस्तालाई म चाहिँ गृहमन्त्री हो भनेदेखि हालिदिइहाल्थेँ जेलमा। यो अडान बोकेका मान्छे चन्दा उठाएर चुनाव लड्दैन, लड्दैन म। अब नेपाली जनतालाई कस्तो छ, मलाई दार्शनिक मुकुन्द घिमिरेको शब्द कति मजा लाग्यो लाग्यो क्या। घर ऋण लाएर खाडी गया, 4 पैसा रिङ्केट कमाए पछाडि डोनर भए, त्यस्ताको पैसा लिएर आएर यिनीहरू गाडी चढ्ने, घर बनाउने काठमाडौँमा, अनि 2-4 पैसा बाँडेर 10% 15% यसो खर्च गरेर देखाएर भिडियो बनाएर युट्युबमा हाल्ने। सबका काम त्यही होइन, सबका काम त्यही होइन। हामीले नदेखिया हो, चियाखाने पैसा नभएको मान्छे 2000 ले भन्ने मान्छे कार चढ्ने भएको होइन। Is donation. त्यो पनि कसको? तपाईँको एकदम धनी मान्छेसँग गएर तपाईँलाई सोसियल वेलफेयरको लागि, कल्याणको लागि हाल्नुहोस् भनेर बिल गेट्सको 0.0001% पैसा ल्याएका हुन् यिनीहरूले। एलन मस्क 0.0003% पैसा बोकेर आएर गरे हुन् यहाँ हो। अनि हाम्रा उद्योग धन्दाहरूबाट उनीहरूको सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गतको पैसा डोनेट गरेर लिएर गएर कार्यक्रम चलाएका हुन् यिनले यहाँ। टिकटक र वाइफाईमा टिकटकमा जाने टोपी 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 tap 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 यो, अनि त्यसले गरिबको छोरो वाह भने पछाडि क्याप फाल्ने, रोज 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 भन्ने रोज फाल्ने, ती रोज र ऊ बकलेर यी बेरोज ती त्यतिकै चले होइनन् भने अहिलेका सदना ती नै छन् होइनन् भने सालासालीहरू, सालासाली भन्छु के मैले, माइतीघर मण्डलबाट उत्रियालाई सालासाली भन्छु। माइतीघर भने ससुराली हो नि त, जनताका सालासाली ती होइन, राम्रै प्रगति गरेका छन्, सदन पुगेका छन् भने यस्ता कुराहरू हुन्छन्। यो सबै कुराहरूलाई हेर्दाखेरि तपाईँको त्यागी भने अब यी मैले जतिलाई अहिले तथानाम भनेर गाली गरेँ, नेपाली जनताले गाली गर्दाखेरि उल्टो मलाई गाली गर्छ। आम जनताले यो 95%ले तैँले किन गरिनस् भनिदिन्छ मान्छेले, होइन, त्यो भनिदिन्छ।
हो।
अनि तेरो के जनताले अलिअलि चन्दा दिए, उनीहरूले काम गरेर नि देखाइछन् नि, गरिबले पनि त पाइछन् नि भन्छन्। गरिबले पाएको होइन, गरिबलाई उठीबास लाएको हो, त्यसलाई पाएको भनिँदैन, उठीबास लाएको हो। हरेक व्यक्तिलाई छ नि, ऊ तपाईँले बिहे भोजन लिएर आएर भोज खुवाए जस्तै हो, त्यसले कसैको पनि छाक टर्नेवाला छैन। त्यो भएको हुनाले नेपाली जनता र पनि त्यसले पेटभरि खाना दियो भनेर अझ यस्तोसम्म नियत भएको मान्छे छ, 500 रुपियाँको फ्रीमा कसैले खुवाउँछ भने 900 रुपियाँ पैसा खर्च गरेर खाने ठाउँ पुग्छ, भोज खाने ठाउँ पुग्छ नेपाली। फ्रीमा 500 पाइन्छ भने गोजीको 900 खर्च गर्न तयार छ नेपाली।
त्यो शुद्ध मतीका मान्छेहरू छन् यहाँ। ती मतीका मान्छेहरूलाई यिनीहरूलाई वाह वाह गर्छन्, त्यही वाह वाहले यो अवस्था ल्याएको हो। र यदि यिनीहरूलाई त त्यति वाह वाह गरे भने शेरचन्द ओलीले प्रधानमन्त्रीको पद त्यागेको भए हाम्रा नेता कति महान भन्थे। यिनीहरू बाटा देखे पनि ढोका लगाउँदा जस्तो गर्थे, न यिनले घर चढ्नु पर्थ्यो, न यिनको इज्जत घट्थ्यो, न यिनले अब सत्ता पुगेर केही गरेर देखाउन सक्छन्, न यिनीहरू देश बनाउन सक्ने आधुनिक देशको परिचालन गर्नुपर्ने सोच यिनीहरूसँग छ। काहीँ कतै छैन, काहीँ कतै छैन। म हिजो पहिला नाम चल्या मान्छे भन्ने हो, नाम चल्नुभन्दा अगाडि बदनाम पनि त हो नि। चितवनमा पसला कपडा पसलेले 4 वर्ष अगाडिको कपडाको पैसा ले भन्नेपछि धनी मार्न निक्लेको होइन धुन्धकारी, बाउलाई बाउको बेजतले, बाउले पैसा नतिरे पछाडि, बाउलाई कठालो समाते पछाडि, त्यो कठालो समाते सहन नसके पछाडि कम्युनिस्ट भएको होइन धुन्धकारी। अहिले यो देशको महान रे। अनि त्यो अभावले त्यहाँ गएको मान्छे साउ नभई छोड्छ, बनाइदियो पराजुलीको छोरालाई सुमार्गी, बनाइदिएन। अनि यस्ता पात्रहरू आज तपाईँको कतिजना एमालेका चप्पलेहरू ओलीको पछाडि लाग्ने बित्तिकै बा बा भन्ने बित्तिकै भ्या भ्या कति बनाए, कसैलाई छुन दियो? डोकल छोपेचिङहरू राखे होइन उसको पक्षमा बोल्नेहरूलाई। घाम थापा हेर्नुहोस्, अनि तपाईँको कङ्गाल सुकुम्बासी त्यो के अरे हाम्रो आठाने पौडेल हेर्नुहोस्, हेर्नु न कसका कति के के गरेर लिएर आयो। अनि अब वर्ल्ड कपमा गएर फुटबल हेरेर $11,000 टिकट काटिसक्ने हैसियतको बनाइदिएन उसलाई, ठोक्ने बस्नेतलाई। ओलीको संरचना कमाएको होइन, हो कि भन्नु न।
हो
बतासे भट्टराई बोना पैसा लिएर गएर चुनाव जित्ने भयो होइन, भयो होइन। गोरे जोगिया ती होइन, पुड्किएको कारणले गर्दाखेरि सुनमा गएर फसेर त्यही केसले सुस्ताए पछाडि त्यत्रो दुःख गरेर बाजेको सेकुवा कर्नर भनेर ब्रान्ड बनाउन सफल बाजे 100 किलो काण्ड पछाडि त्यही सुस्ताए पछाडि कुलेआम ठोके होइन, चिलिम फर्के होइन। उनले कमाएको पैसा लिएर जाने प्रहरीका हो विशिष्ट श्रेणीका प्रहरीहरू र पुड्के देवका छोराहरू सँगै बसेर बाजेको सेकुवामा सेकुवा खाने, बाजे सुनमा लगानी गर्ने, तस्करी गरेर सुन बाहिर आउने, अनि त्यस पछाडि गएर उनीहरू मिलेर लिएर जाने 100 किलो सुनमा। बिचरा ब्याज लगाएको पैसा अलिकति नाफा ब्याज नबनाएर कमिसन ल्याएन हो, फरक यति होइन। बाजेले जानु पऱ्यो होइन, यो देह छोडेर हिँड्नु पऱ्यो होइन। यी पात्र सुन्नुहोस्, यी जम्मै मैले अहिले तिनीहरूकै व्याख्या गरेँ त हो नि।
बुदाजी कस्ता पात्र हुन् केपी ओली र यो प्रचण्ड भन्ने?
यस्ता पात्रहरू यो जम्मै जनताको छताछुल्ल भइसकेपछि र यिनीहरूले यी कुराहरू अहिले मैले जे जे बोलेँ नि यी सबै एउटाले अर्कोलाई लगाएका आरोपहरू यिनकै मुखार लागेको हो नि, अर्कालाई खोज्न जानु पर्दैन नि त। ओलीले धुन्दुलाई भन्न बाँकी चाहिँ के राखेको छ ल भन्नुहोस् मलाई। धुन्दुले ओलीलाई पेल्न बाँकी चाहिँ कहाँ राखेको छ भन्नुहोस् मलाई। उसले पेल्न बाँकी, यसले भन्न बाँकी केही राखेको छ?
त्यो त नाटकै हो, नौटङ्की हो भन्ने।
राखेको छ। र पनि तिनीहरू यहीँ आएका छन्। बस यो बुढ्यौली क्लब हो। शेरबहादुर दाइ नै फर्केर आयो भने सँगै राख, नछुटा है तिनलाई, ती एक्लै विरक्तिया छन् बुढा है। अब पार्टीमा नेपाली काङ्ग्रेसमा त मुख देखाउनु हुँदैन। मैले त साह्रै म त घटिया शब्दहरू त छानेर लिएर आएर प्रयोग गर्ने मान्छे हो होइन। कटो फुकालेर मुख छोपेर हिँड्नुपर्ने अवस्थामा छ शेरबहादुर नेपालै बस्दाखेरि चाहिँ। हङकङमा शुद्ध ढाका टोपी देखे पछाडि कुलेलाम टोक्छ, त्यो चाहे त्यो तपाईँको फिलिपिन्सवालाले लगाएको किन नहोस्, एउटा फिलिपिन्सवालाले ढाका टोपी लगाएर अगाडि बढ्या देख्यो भने ढाका टोपी देखे पछाडि शेरबहादुर कुलेलाम टोक्छ, फोटो मोबाइलमा फोटो खिचिहाल्ला कि भनेर। कहाँ हङकङमा देशको प्रधानमन्त्री राष्ट्रको ढाका टोपी देखे पछाडि कुलेलाम त्यो हुन्छ। आयो भने त्यसलाई नि राख, तिमीहरूको सम्भव त्यति हुने हो। अहिले आएर काहीँ केही हुँदैन। हेर्नुहोस्, यो मिलाइको केही पनि छैन। यसबाट यिनीहरूले प्रदेश सभाका सरकारहरू चलाउँछन् होइन। अब बालेनले चाहे 9 महिना होइन, अब होइन भने 15 महिना होइन।
15 महिना त हो नि, नियमित भए 15 महिना, बालेनले चाहे 9 महिनामा फुक्लिने ठाउँमा अहिले गएर अब 1 महिना त शपथ खाएर के त्यो विश्वासको मत लिँदै जान्छ, त्यस पछाडि के काम छ, त्यस पछाडि 1-1.5 महिना दसैँले गइहाल्छ, जाडो लाए पछाडि चुनाव घोषणा भइहाल्छ, होइन? के का लागि छ र त्यो? तर राज्य सत्तामा गठबन्धनबाट काहीँ पनि स्वार्थमा छिर्दिन, म बाहिर निक्लिन्छु भनेर नेपाली काङ्ग्रेसले भन्दाखेरि शेरबहादुरका पक्षका त्यो भ्रष्ट काङ्ग्रेसको लैलैमा लाग्नेहरू भयो भने बिग्रे हेर्नुहोस्, त्यो पनि बिग्रिन्छ, केही फरक पर्दैन, बिग्रेर केही फरक पर्दैन, यतिका वर्षमा केही नगरे मैले फेरि जाँदा केही फरक पर्दैन, होइन? देश चलाउने सब सोच र संस्कार भएका नयाँ नयाँ पिँढीहरू जन्मिन्छन्, बिपी मर्दैमा काङ्ग्रेस सिद्धिएन, होइन? त्यसपछि गएर तपाईँको मान्छे आउँछन्, देश चलाउनलाई केही प्रब्लम हुँदैन हेर्नुहोस्, अनि गए केही फरक पर्दैन। तर नेपाली काङ्ग्रेसलाई के फाइदा हुन्छ भने नेपाली काङ्ग्रेसले अब गठबन्धन र पद प्राप्तिका निम्ति लुछाचुँडी गर्दिनँ भनेर त्यसमा त पछि के क्लियर भइदियो नि त। गगन थापाको अहिलेको पछिल्लो चरणका गतिविधिहरूमा होइन, अब यद्यपि बालेनको भेरिएन्ट र बालेनलाई गगनसँग यिनै भ्रष्ट काङ्ग्रेसहरूले गगनमाथि आरोप लगाइरहेका छन्, गगन सत्य नहोला, तर तपाईँले अस्ति बोल्या सुन्नु भएन, आरिसै आरिस गगनमाथि पोखिया, हिजो पञ्चायतमाथि त्यति खन्निया थिएनन्, आज गगन थापामाथि त्यति खन्नी छ भ्रष्ट काङ्ग्रेस, होइन? अर्को समूह भन्दिनँ म, भ्रष्ट काङ्ग्रेस समूहले गगन थापामाथि त्यति खनिया छ, होइन? सबै प्रश्न छैन यतापट्टि, तर प्रश्न काङ्ग्रेसमा उसले के भनेको हेर्नुहोस् है, नेतृत्वमा अगाडि बढेका कुरोहरू हेर्नुहोस्। हामी अब चुनाव अगाडिको कुनै पनि हालतमा मिल्दैनौँ, नो, होइन? तिनै दल मिलेर संयुक्त रूपमा सरकार सञ्चालन गरौँ, जनतालाई सन्देश दिउँ, नो, हामी बरु बाहिरै बस्छौँ। उसले तिन दल मिल्ने बेला पनि गगन थापाले के भन्यो, नाइ, चुनावमा मिलेर जाउँ, शेरबहादुरले मिलेरै जान लागेको थियो त्यो एमाले र काङ्ग्रेस दुइटै मिलेर, त्यो मिल्या भए झन् कति बेजत हुन्थ्यो हेर्नुहोस्, होइन? काङ्ग्रेस र एमाले दुइटैको जित्दा 25,000 भोट होइन भने झापामा 68,000ले जिते हो त बालेनले त।
हो।
तै काङ्ग्रेस एमाले मिल्दाखेरि डबल भोट आयो भनेको दिन, त्यो दिन अझ माओवादी त्यो पतञ्जलि समूह पनि मिल्ने भनेको थियो, धुन्धकारीको पनि, त्यो मिल्या भए 40,000 भोट। ए अनि अटोमेटिकली 66%मा त एकैचोटि जान्थ्यो त यो रासोपा, किनभने एमाले गएर काङ्ग्रेसलाई भोट हाल्नु परे पछाडि काङ्ग्रेसलाई भोट नहालेर बाटा घन्टी भेटाउँथ्यो, घन्टीमै ठोक्थ्यो। काङ्ग्रेसले एमालेको, काङ्ग्रेसको उम्मेदवार नभएको ठाउँमा एमालेको उम्मेदवार भएको ठाउँमा जाँदाखेरि काङ्ग्रेसले बाटा घन्टी भेटाउँथ्यो, त्यहीँ ठोक्थ्यो, झन् भोट गर्थ्यो, झन् गर्थ्यो। अब भन्नुहोस् यो सबै गर्दै पछाडि के हाल हुन्थ्यो होला? त्यतिखेर गगन थापाले नाइ भन्यो। अहिले प्रदेश सरकारमा त काङ्ग्रेसको थियो त, वर्चस्वै काङ्ग्रेसको थियो होइन?
हो।
अनि एक शब्द ओलीले न्यु खोज्यो भने माओवादीलाई बोलाइदिए पछाडि फेरि प्रश्न थियो होइन? काङ्ग्रेस चलाएकै हो नि त, होइन? अहिलेसम्म चलाएकै हो त। त्यो काङ्ग्रेस र एमाले भएर जम्मै सातैवटा प्रदेश र सातैवटा के केन्द्र पनि चलाएको होइन, सिट थिएन। तर यति हुँदाहुँदै पनि गगन थापाले नो, मिलेर नजाने, हामी आफै सङ्घर्ष गर्ने, I like it, यो कुरो मलाई मन पर्यो। अर्को कुरो नेपाली काङ्ग्रेसले पहिले उसले के भन्यो भनेदेखि अब काङ्ग्रेस हामी रासोपालाई बदनाम गरेर तपाईँहरू जस्तो ठुलो, तपाईँहरूलाई त सानो बनाउने नै हो, हामी ठुलो त भएरै छोड्ने हो, तर तपाईँहरूको बदनाम गरेर होइन, जनताको मन जितेर। बोलेको बोलीमा उनले अहिले पनि पार्टीमा यत्रो पेलान छ, गगन थापालाई पेलान छैन पार्टीभित्र।
हो। छ।
यो पेलानमा आफ्ना कार्यकर्ता जोगाउन त मुख्यमन्त्रीहरू चाहिन्थ्यो होला नि, प्रदेशका मन्त्रीहरू हुँदाखेरि पनि सङ्गठनको लागि त केही आधार हुन्थ्यो होला नि त पोर्टफोलियोमा रहँदाखेरि, होइन? अनि गाडी यताउति चढेर हिँड्दाखेरि पनि राम्रै हुन्थ्यो नि।
सर्लकै त्याग्यो। हो, हामी गलत नगरिकन जनताको मन जित्छौँ भन्ने मान्छेले यतिसम्म गर्नुपर्छ। र अब अर्को कुरो गरिदिन्छु, आज धुन्धकारी र अब के अरे त्यो खड्गप्रसाद मिल्या, ल मलाई एउटा जवाफ दिनुहोस् खड्गप्रसादको, यो मिलाइले जम्मै सिद्धिन्छ कि यिनीहरू बस्ने होइनन्, म खड्गप्रसादको नेचर भन्छु। ओ शेरू, अहिले त साउन लाग्यो होइन, आज साउनको 10 गते होइन, 2 वर्ष पुग्यो होइन, अस्ति 31 गते पुग्यो होइन, असार 31 गते, साउन 1 गते ओलीले शपथ खाएको होइन केन्द्रमा।
हो हो
2 वर्ष कार्यकाल कसलाई? एमालेलाई हो। त्यस पछाडि एमाले काङ्ग्रेसलाई दिनुपर्ने हो कि होइन? शेरबहादुरलाई यत्रो दिन्थ्यो ओलीले, प्रदेश त छोडेन, आफ्नो प्रधानमन्त्री छोडिदियो त्यसले।
हो
ल भन्नुहोस्, अहिले पटक के हो, 2 वर्ष सहमति अन्तर्गत अहिले हरेक प्रदेशमा कोशीमा पनि परिवर्तन, बागमती पनि परिवर्तन, एमाले काङ्ग्रेसले, काङ्ग्रेसले एमाले लिनुपर्ने हो कि होइन?
हो हो
शर्त यही होइन, शर्त यति हो कि होइन भन्नुहोस् न।
हो।
काङ्ग्रेसको सरकार भएको ठाउँमा एमाले, एमालेको सरकार भएको ठाउँमा काङ्ग्रेसले नेतृत्वमा सरकार नछोडिकन 2 वर्ष पछाडि नेतृत्व परिवर्तन गर्ने सहमति त्यही होइन? संविधान संशोधन गर्दा दिनको ओलीले त्यही सहमतिमा गएर छपली हाइटा गएर रामेश्वर थापाको हो साँची राखेर प्रधानमन्त्री खाएको होइन? त्यो मान्छेको 2 वर्ष अस्ति पुगे होइन? ए बाबा, प्रदेशको उसको मुख्यमन्त्री सुद्धा फेर्नु भएन, आफ्नो प्रधानमन्त्री फेर्थ्यो त्यसले, बल्ल थाहा पाउँथ्यो वाइड बडीले ओली कति कन्जुस छ भन्ने कुरो। आज गगन थापाले त्यही भएर छोडिदियो, काम छैनन्। धुन्देसँग बसे पार्टी सिद्धिन्छ, ओलीसँग बसे पार्टी सिद्धिन्छ, नजाने। अर्को पटक हेर्नु न तपाईँले, यी दुईवटा मिलेर सँगै मिलेर जाँदाखेरि पनि त्योभन्दा बढी पहिलो रासोपा, दोस्रो काङ्ग्रेस, तेस्रो गठबन्धन, त्यहाँ जान्छ, जाने नै त्यही हो। भने पछाडि अब यिनका कति व्याख्या गर्नु, केही नै स्वार्थ।
अनि यो एकता के हो र? यो कहिले बालगल्लीबाट हात हल्लाउने?
यो चाहिँ तपाईँको आत्मरक्षाका निम्ति, सुन्नु भएन, घोडा जेब्राहरू, जेब्रा, बँदेल, हरिण, त्यस पछाडि गएर वाइल्ड बफलो होइन, त्यो जङ्गली भैँसी, अनि त्यस यी जनावरहरू छन् नि जुन घाँस खानेहरू, यी घाँसपात खाएर हुर्किनेहरू, हात्ती, गैँडा, यी सबै शेर हुँडारहरूको भन्दा छुट्टो झुन्डमा रहन्छ। कहिले? जब शेरको हुङ्कार आउँछ झुन्डमा गएर बस्छन्। के का लागि? स्व संरक्षणका लागि, आत्मरक्षाका लागि। अब त्यसमा कम्युनिस्ट सिद्धियो, यिनीहरू अलिकता गफ गर्ने ठाउँ, ऊ पुड्के देवले मिटिङमा गफ गर्ने ठाउँ नपाएर कहिले कता कहिले कता होइन, समाजवादी हुन्छ, त्यही पारा हो, योभन्दा केही पनि होइन।
हजुर
र यसबाट न एमाले न ती त दुवै सिद्धिन्छन्। यी दुईटाले बाहिर निस्किएर अर्कालाई छोडिदिएदेखि केही हदसम्म जोगिएला, नत्र सिद्धिन्छ।
हजुर।
तपाईँलाई मैले भने होइन भने पहिल्यै त्यो छ नि त। अब महाधिवेशन हुन लाग्यो, एमालेको सभापति कसलाई बनाउने? ईश्वर पोखरेलले उठिरहेका थिए, विद्या भण्डारीलाई दिएनन् टिकट, के अब सदस्यतै दिएन। त्यस पछाडि गएर अब नेकपा एमालेमा को हुनुपर्छ अध्यक्ष? ओली भने मैले गिरिबन्धुलाई बनाउनुपर्छ। किनभने ओली नबनाए त एमाले सिद्धिँदैन। त्यो दिन ओलीले त्यो छोडिदिएको थियो भने झापामा गएर बालनले कसलाई हराउने? सिद्धिन्थ्यो एमाले, सिद्धिन्थ्यो। हेर्नुहोस् है, भने अब कोसँग मिलेर जाने रे फेरि? एकचोटिलाई माफ दिएर पहिलो गएकी श्रीमती फिर्ता लिएर आएको, दोस्रो पटक अर्को नाटोसँग घुम्न हिँडी, त्यसलाई फर्काइदिए भनेर निवेदन हाल्न गए जस्तै हो।
बुधराजी, तर पुष्पकमल दाहाल प्रचण्ड के भन्दैछन् भने पुनः देशको नेतृत्व लिने अवस्था सिर्जना गर्नु पर्यो भन्दैछन् नि।
यो त बाहिर बसेको ऊ हो, धुन्धकारीलाई पेलान बढी भएको हो होइन। हुन त अब हाम्रो आइतबारे पनि धेरै छिटो फ्याट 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 fat हामीले यिनीहरूलाई हावा कावा पार्यौँ अनि मिल्न लाग्यो भनेर समयअनुसार व्याख्या गरिदिन्छन् होइन। त्यो कहिलेकाहीँ हाम्रो दुर्गा प्रसाईजीले नि गर्नुहुन्छ होइन।
अनि मैले भन्दाखेरि गरेर ल्याएको भनेर त्यो उसले बोल्न जरुरत थिएन। रवि लामिछानेले बोले सुन्दाखेरि पनि मलाई हे बाबु तँ पनि उही होस् क्या मुला उही होस्, कम्तीमा मेरो गाउँले होस्, त्यस नबोल भने जस्तो मलाई मोबाइलमै उसलाई त्यसै गरी झपार्नु परेको थियो होइन। हामीले थर्काएको कारणले गर्दाखेरि यिनीहरू मिल्न लाग्यो। किन भन्नु रविले? रविले किन भन्ने, बालेनले किन भन्ने? ती मिलन कि रहनु सिद्धिया मूल्यहरू। जस्तो बालेनले बोले होइन नि, बालेनको विरुद्ध बोल्नै पर्दैन। ए बाबा, शेरबहादुरको एउटा गुण सत्य गुण भने एउटा थियो, जो बोल्दैन थियो, जथाभावी बोल्दैन थियो। त्यही भएर ओली प्रचण्डभन्दा कम बेजत भयो उसको। मुक्का नखाएको र पैसा नभएको शरणार्थी राणाले नगरे भएदेखि सेरे अझै महान रहन्थ्यो, यिनीहरूभन्दा धेरै माथि रहन्थ्यो कि रहँदैन थियो भने त्यो बदनाम हुने ठाउँमा किन प्याच बोल्नु पर्यो रविले? तिनीहरूको बारेमा किन टिका टिप्पणी? तिनीहरूले रासोपामाथि प्रश्न उठायो भने त्यसको जवाब देऊ, होइन भने उनीहरूको गतिविधि नाच्या ठाउँमा ताली पड्काउनु चाहिँ किन खाने? किन ताली पड्काउनु? हामी छँदैछौँ नि, यस्तो र उस्तो भनिदिने होइन। हामीलाई भाइरल हुनु परेको छ, हामी युट्युबमा जान्छौँ, भाइरल हुन्छौँ, यसलाई मुख छाड्छौँ, हाम्रो कर्म त्यही हो, हामी गर्छौँ। पार्टीको नेता देख्नुभयो, रासोपाले यिनीहरूलाई घाउ घाउ पारिसकेको कारणले गर्दा हामीले केही गरेको देखेर यिनीहरू डरले एक भए। हिजो मात्रै भने रवि लामिछाने ठ्याट बुद्धि, ओली प्रचण्ड भन्दा नि घटिया हो क्या यो बुद्धि?
हो
चुप, किन बोल्ने? त्यो त जनताले स्वमूल्याङ्कन गरिहाल्छ नि।
हो
रवि लामिछानेलाई जेल हालेको थिएन भने नि रासोपाले 13 सिट पनि ल्याउने रहन्छ। बानिकले ट्याङ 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 करा कराई गर्ने रहेछ। जनताले चिनिसक्यो थियो, यो हुटी ट्याङलाई किन भोट हाल्ने भनिहाल्थ्यो नि, हो कि भन्नु न।
हो
जेलभित्र बसे पछाडि जनताले स्वमूल्याङ्कन गर्यो, जेलमा बसेका 40 लाखले हस्ताक्षर गर्यो, जनताले यसपालि भोट परिवर्तन गर्यो। किन? रवि लामिछानेले यो देशमा के गर्छु भनेर आउँदा आउँदै त्यसलाई किन प्रतिशोध ल्यायो? काङ्ग्रेस एमाले रविलाई भित्र जाकेको कारणले काङ्ग्रेस एमालेलाई प्रतिशोध जनताले ल्यायो। यति छर्लङ्ग कुरो नबुझ्नु। अनि अब यत्रो 282 सिटको साहु धनी किन कचरो थापेर हिँड्नु पर्यो? अब एमाले काङ्ग्रेसलाई गाली गरेर भोट लिनुपर्छ रविलाई? अ महेशजी पर्छ? रवि लामिछानेले 52 लाख 52 लाखै भोट जोगाउनु पनि पर्दैन, चाहिँदैन हो रवि, चाहिँदैन त 52 लाख किन चाहियो? 38 लाख भोट आयो भने पनि 100 102वटा सांसद कन्फर्म जितिहालिन्छ। 38 लाख भोट भए पछाडि 44वटा सांसद आइहाल्छ, स्पष्ट बहुमत भइहाल्छ, हुँदैन?
हो।
राम्रो काम गऱ्यो भने त्यसा नि बढ्न सक्छ। अब शेरचन्द ओलीलाई किन गाली गर्ने? म त गाली गर्दिनँ भनेर हिँडेँ, अब म्याटरै हुँदैन, बोल्ने कुरै हुँदैन र थपेर बोल्नु परे मात्रै हो, न तिनको नामै नलिने भनेर म हिँड्या मान्छे म। भने रवि र बालेनले यिनका गतिविधिहरूमाथि जबसम्म रासोपालाई असर गर्दैन, जबसम्म सरकारलाई अप्ठ्यारो पर्दैन, तबसम्म यिनीहरूको वास्ता गर्नु पर्दैन। त्यति भए पछाडि यिनले केही गर्न आँट्यो भने जनताले बाटो हान्छन्, खुरुखुरु आफ्नो काम गरे हुन्छ।
बुधराजजी, अब सरकारमा माथि प्रश्न उठिराखेको छ, प्रधानमन्त्री र सरकारमाथि दबाब छ, किनभने दिनदाडै महिलाले पनि सेयर कारोबारमा आफ्नो चाहिँ अब लगानी डुबेको भन्दै कारभित्रै आत्मदाह गरेका दृश्यहरू पनि आइरहेका छन्। जनतामा निराशा छाएको छ, अर्थमन्त्रीमाथि प्रश्न उठिराखेका छ। अर्थमन्त्रीज्यूले हामी काम गर्दैछौँ भन्दै हुनुहुन्छ, तर उहाँको सामाजिक सञ्जालमा हेर्ने हो भने उहाँको भिडियो बनाएर अहिले सन्दीप छेत्री कलाकारले यसले त्यसलाई, त्यसले त्यसलाई यसरी उसरी भनेर उहाँ व्यङ्ग्य गरिएको छ।
है।
यसलाई कसरी हेर्नुहुन्छ?
सन्दीप छेत्रीले जसरी गोल्डन वागले बुझेनन्, त्यसै गरी जनतालाई गोल्डन वागले बुझ्न नसक्ने गरी बोलिदिया हो। मैले त जेठ 16 गते नै गोल्डनले अर्को बजेट ल्याउँदैन है, यो बजेटले न आशा जगाउँछ न केही गर्छ। यद्यपि मैले गाली खाइरहेको छु, अलिअलि भ्युज हेर्ने मान्छेहरूले पनि यो बौला आयो, यो अहिले के के कुरा गर्छ भन्न थालेका छन्। मैले देखेको कुरो स्पष्टसँग जनतामा आश यो सरकारले जोगाउन सकेका छैन। म 100 दिन कुरेर बसेका मान्छे होइन, म नीति तथा कार्यक्रमसम्म होइन रासोपाले गरेका कामहरूलाई सपोर्ट गर्दै बस्या हो।
बजेटले सम्बोधन नगरे पछाडि भोलिपल्टबाटै गोल्डन वाग्लेले काम छैन, यो बजेट काम छैन रद्दीको टुकडीमा फाल्दै हुन्छ भने आश जगाएन। रासोपाको मत भगायो, रासो बन्नेवाला छैन, जनतामा वितृष्णा आयो, सबैमा हुन्छ।
त्यो त सेयर बजारमा कारोबार गर्नेले आत्मदाह गर्न थाल्यो नि प्रतापजी।
एउटा कुरो के छ भने नि तपाईँको चन्दीमा, म तपाईँलाई के भन्छु भने चन्दीमा सबै मान्छेले कमाउने अवसर पाउँछ र निराशा आउँदैन। कमाउन नसकेपछि नै मान्छे रमाएर बसिया हुन्छ। चन्दीको समयमा मन्दीमा जतिसुकै सम्पत्ति भएको मान्छे पनि कतिखेर झुन्डेर मर्छ मलाई थाहा हुँदैन। हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु। अन्नपूर्ण विकास बैङ्क होइन, जुन अहिले सूर्य दर्शन विकास बैङ्क हुँदै त्यो एनसिसी बैङ्क बन्यो। एनसिसी बैङ्क अहिले एनसिसी पनि के भएको छ, कुमारी कि के भयो त्यो
मर्ज भएको छैन
मर्ज भएर आए पछाडि एनसिसी के भन्छ, कुमारी भएको छ क्यारे हो होइन, त्यही होला जस्तो लागिरहेछ मलाई।
होला।
अनि अब त्यो बैङ्क छ नि अहिले त्यहाँ पुगेको छ त अन्नपूर्ण बैङ्क। त्यो अन्नपूर्ण विकास बैङ्कका संस्थापक अध्यक्ष चन्द्र शर्मा भन्ने मान्छे तपाईँको हाल पनि गठार एरियामा सबैभन्दा धनीको रूपमा चिनिन्छन्। उनलाई मैले आज सम्झेको है, मैले तपाईँले भने उनीहरूले सम्झेँ हो।
हो, एनसिसी ब्याङ्क मर्ज भएर कुमारी ब्याङ्क लिमिटेड भएर छ।
ल हेर्नुहोस् है, ती मान्छे जसले त्यो बैङ्क स्थापना गरेर बसेका थिए र तपाईँको रोज भिलेजतिर यताउति कता कता अब त्यो लगानी घर जग्गामा पनि धेरै गरेका थिए, उनी साह्रै सम्पन्न मान्छे थिए। केही सम्पत्ति बिग्रिँदैमा उनलाई काहीँ कतै लछारपाटो लाग्नेवाला थिएन, तर उनले सुसाइड गरेर मरे। कहिले थाहा छ? अन्नपूर्ण विकास बैङ्कको सेयर 48 रुपियाँ झरे बेला। त्यस पछाडि पार्टी अध्यक्ष छोडे पछाडि केही समयपछि उनीले आफैले सुसाइड गरेर मरे। यो मैले उनलाई किन दृष्टान्त लिएको भने मन्दी आए पछाडि मान्छेलाई आफूसँग भएको सम्पत्ति दिनानुदिन घटेको देखिन्छ, ब्याज र ऋण बढेको देखिन्छ। त्यो भए पछाडि मान्छेलाई असह्यता आउँछ, असह्य आइसके पछाडि त्यो मान्छे आत्महत्या गर्न जान्छ। भोलि बिहान 35,000 रुपियाँ तोला सुन भनिदिनु न, सुदन गुरुङले गएर पेट्रोल खनाउला भन्ने डर हुन्छ। एक तोला सुनको 35,000 बजार आयो भने सुदन गुरुङले गएर पेट्रोल खनाएर ट्याक्सीमै जल्यो भने अन्यथा नसम्झिँदा हुन्छ। धेरै दिग्गज व्यक्तिहरू देखेको छु मैले, धेरै धनीमानीहरू देखेको छु मैले जसले सुसाइड गरेका छन्, गरेका छैनन्?
हो।
हेर्नुहोस् है, अब मैले भनेको जब घटेर आउँछ नि मान्छेलाई सहन गाह्रो हुन्छ। त्यही भएर मैले गोल्डन वाग्लेले सुरेन्द्र केसीसँग, डाक्टर सुरेन्द्र केसीसँग तनहुमा हामीले गाडीको यत्रो 240% कर लाग्ने, सोडियमजी यत्रो कर चाहिन्छ राज्यले यसरी गर्ने जनतालाई पेलेर होइन, जनताको त अब त नेसेसरी सामान भयो भने छाडे हामी चाहिँ गाडीको भाउ सर्लक्कै घटाउँछौँ।
हो।
हो, त्यो दिन खबरदार गोल्डन यस्तो गर्न पाइँदैन भने मैले पाइँदैन। काठमाडौँ जग्गाको आधी भाउ घटाउने, बैङ्कमा भएको ऋण पनि आधी घटाइदिने, त्यो गर्नुहोस् मान्छे झुन्डेर मर्छ। तपाईँको 2 करोड रुपियाँ ऋण छ बैङ्कमा, तपाईँको 3 करोडको सम्पत्ति छ, 50 लाख सम्पत्तिलाई 3 करोडको सम्पत्तिलाई 1.5 करोड बनाइदिने, 2 करोडको ऋणलाई 1 करोडमा झारिदिने।
हो।
तपाईँसँग अब 1 करोड ऋण तिर्न पर्ने ठाउँमा 50 लाख मात्रै तिर्ने होइन, 3 करोडको भए पनि तपाईँकै घर हो, 2 करोड भए पनि तपाईँको घर हो नि। तर तपाईँको घरको 1.5 करोडमा झरौँ भने पछाडि तपाईँलाई ऋणसँग मतलब भएन। मसँग 3 करोडको सम्पत्ति थियो, सर्लक्कै सरकारले गर्दा 1.5 करोड आयो, तपाईँ आफै सुसाइड गर्न बेर लाउनुहुन्न। हेर्नुहोस् है, मन्दी भनेको त्यस्तो चिज जहाँ न अस्मिता बाँच्छ न मान्छेको आत्मबल, दुवै मर्छ। त्यसकारण कहिल्यै पनि बढेको मूल्य घटाउनु हुँदैन। राज्यको काम मूल्य वृद्धि दरलाई, अनाधिकृत मूल्य वृद्धिलाई घटाउने, नियमित मूल्य वृद्धि गराउने, मूल्य घट्न नदिने र त्यो महँगाई भयो भने जनतालाई तिर्न सक्ने क्षमता बढाउने, यो काम गर्ने हो अर्थमन्त्रीले। आएर गोल्डनले उल्टो गर्यो, उल्टो जनतालाई कमाउने ठाउँ दिएन, दियो के कर बढाइदियो। यस लगानी गर्ने योग्य पैसा नभए पछाडि बजार घट्यो, विश्वसनीयता जनतामा विश्वास जागेन, विश्वास नजागे पछाडि लगानी भएन, लगानी नभए पछाडि नाफा नभए पछाडि कमाइ भएन भनेदेखि साहुलाई होइन कि साहु फर्किँदैन, ब्याज फेरि त्यही साउ नै नआउला भनेको ठाउँमा ब्याज पनि जोडेर राख है भने पछाडि के जोड्नु, के जोड्नु? सहकारीको पैसा त ब्याज जोडेर के माग्नु, अब साउ नै आएको छैन होइन, यो हालतमा पुगिन्छ। भने पछाडि यो काम मन्दीमा मान्छेले सुसाइड गर्छ, हेर्नुहोस् यो मन्दीको काम हो र जोसुकैले पनि धेरै मान्छे यसरी मर्छन्।
हो, धेरैले सुसाइड गर्न थाले बोधराजी।
हेर्नुहोस् है, सुसाइड गर्ने उ गर्ने, पैसो नभए पछाडि मान्छेलाई गाह्रो गर्छन्, पैसो भइसके पछाडि मान्छेको पैसाले ऋण थपिँदाखेरि पनि मान्छे मर्दैन, हेर्नुहोस् डाहाले बस्दैन मान्छे। अनि तपाईँको के हुन्छ भने अहिले गर्नु पर्थ्यो के भने मान्छेलाई आम पब्लिकको हातमा पैसा कसरी पुर्याउने यो बारेमा नीति निर्माणमा सरकार अगाडि बढ्नु पर्थ्यो। आम जनताले काम गर्ने अवसर पाइन्छ रे, जस्तो मैले 2 खरब रुपियाँ पैसा, 2 देखि 3 खरब रुपियाँ पैसा चाहिँ उत्पादनशील कार्य क्रियाकलाप गर्नका लागि राज्यले रिपो उठाएर अथवा तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डमा अन्तर्राष्ट्रिय मार्केटबाट पैसा उठाएर लिएर आएर 1%, 1.5%, 2%को पैसा पाइन्छ नि, अझै छ नि त होइन। त्यो पैसाहरू लिएर गएर अनि हामीले यो पैसालाई लिएर गएर तपाईँको जनताको माझमा लिएर गएर लेस देन 5% ब्याजमा चाहिँ काम गर भनेर दिन पाएको भएदेखि अहिले 2 खरब रुपियाँ पैसा भने पछाडि कतिजनाले पाउने? 2 लाख मान्छेले पाउने। के केमा को कसले पाउने? जसरी कर्मचारीहरू नियुक्ति गरिन्छ नि, राजस्व प्रशासनलाई यति, अधिकृत यति, वरिष्ठ सहायक यति, सहायक यति तोकिन्छ नि हो। अनि तपाईँको के अरे त्यो पिउनहरू सहयोगी यति, विशिष्ट श्रेणी यति, म्यानेजर यति भनेर हामीले फरक फरक तरिकाले मान्छेहरू डिमान्ड गर्छौँ नि त। त्यसै गरी फरक फरक सेक्टरमा यति यति कोटाहरू छ भनेर जनतालाई यति खरब रुपियाँ बराबरको बिना धितो ऋण प्रोजेक्ट बेसिसमा दिन्छु, तैँले के काम गर्ने त्यो काम गर्नलाई आफूले जानेको काम लिएर कहाँनिर गर्दा हुन्छ, व्यापार चल्छ कि चल्दैन त पसलै गर्ने हो भनेदेखि किराना पसल दायाँ बायाँ कतिको छन्, मान्छेको आबादी कतिको छ, अनि त्यस पछाडि गएर पसल चल्छ कि चल्दैन, अल्टरनेट पसल कहाँनिर छ, यी सबै कुरा अध्ययन गरेर यहाँनिर मेरो पसल चल्छ भनेर लाइसेन्ससहित 15 लाख ऋण दिन्छु भने भए सबै मान्छे त्यो डकुमेन्टेसन गर्न लागेको थियो। अनि म त्यो ऋण अहिले 2 लाख मान्छेलाई दिँदैछ, म एकजना त मलाई परि नै हाल्छ नि भन्ने हुन्थ्यो, मान्छे त्यता लाग्थ्यो। अब मेरो ऋण, अब त्यो पैसा लिएर आउँछु, कमाउँछु, यो साल नभए पनि अब यो काम गर्छु म, सरकारले यो अवसर दिएको छ मलाई, अर्को सालबाट तपाईँको पैसा तिर्छु है दाइ भन्यो भने ल ठिक छ, अब बिग्रिनुभन्दा अब मरे जम्मै डुब्छ, गरे त अलिकति फिर्ता गर्ला नि त, ल गर है बाबु भन्ने मान्छे पाइन्छ, पाइन्छ हो। त्यो भएको हुनाले जनतामा आश बढ्थ्यो, हेर्नुहोस्, दबाब आउँदैन थियो, दबाब कम हुन्थ्यो, आश बढ्थ्यो, मान्छे मर्दैन थियो। अहिले के छ, दबाब छ, महिना पर्दाखेरि किस्ता हाल्नुपर्छ, ब्याज हाल्नुपर्छ, सेयरबाट सेयर बेच्दा नै नपुग्ने भइसक्यो, कमाए जति पैसा हालिसकेका छ, ओह्रालो ओह्रालो लागेको लागेको छ, घरमा तैँले गर्दाखेरि डुबाइदियो भन्छन्। अब सेयर बजारमा फेरि कागजमा टिभीबाट आउँदाखेरि बेच्या नि छैन, सम्पत्ति त्यही हो, जति किता थियो त्यति कितै छ, मोबाइलमा एक सुको घटेको छैन। अब रेट घट्यो रे भने पछाडि हिजो यति थियो आज यति थियो भनेर त्यो बिगाएर मर्छ, डढेर मर्छ भने त्यहाँ त मान्छे किन बाँच्नुपर्छ, गएकै ठिक छ।
बोधराजी, अब गोविन्द केसीसँग सरकारको आज वार्ताका कुराहरू छन् र गोविन्द केसीले आफ्ना मागहरू पनि राखिराखेका छन्। प्रधानमन्त्री लगायत प्रतिनिधि बीच नै आज वार्ता भएर गोविन्द केसीका दुई मागमा सरकार लचक भएको विषय र पदाधिकारी हटाउने विषयमा आज थप वार्ता भन्ने कुराहरू पनि आइरहेका छ। यसलाई कसरी हेर्नुहुन्छ?
गोविन्द केसीको बारेमा टिका टिप्पणी नगरौँ।
उसले उठाएको सवाल केही हदसम्म सही होलान् होइन। गोविन्द केसीबाट पूर्ण रूपले लसेसै भएको भनेर त भन्दिनँ म, त्यो आवाज चाहिन्थ्यो, किनभने तपाईँको मेडिकल इन्स्टिट्युटहरूमा फेरि पब्लिक शोषण पोख्तसँग गइसकेको थियो। हेर्नुहोस्, पोख्तसँग के कुरो गर्नुहुन्छ तपाईँले? मदन भण्डारी मेमोरियल हो, मनमोहन मेमोरियल हो, अनि सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, आफ्ना नेताहरूका नाम राख्दै मेडिकल कलेज चलाउँदै गरे हो कि होइन? हो कि होइन? अनि विद्यार्थी लिएर जाने 60 लाख 70 लाख दरले ऋण बोकाएर डाक्टर र नर्स बनाउँछु भनेर अस्वस्थ प्रतिस्पर्धा सुरु भएको हो कि होइन? अनि जहाँ मान्छेको भिड छ ती मेडिकल कलेज खोल्न थाले हो कि होइन? मान्छे उपचार गर्नु नपर्ने होइन, स्वस्थ मान्छेसँग पैसा ठग्न पाइने गरी काम सुरु गरे हो कि होइन? यी कुराको सवालमा गोविन्द केसीले उठाएका सवालमा त्यतिन्जेलसम्म बोधराज नेउपाने पूर्ण रूपले सहमत। ठिक छ, बुढाले ठिकै कुरो उठाएको छ, नियन्त्रण गर्नुपर्छ, यो अनियन्त्रित भयो र अनि घुस खाएको पैसाले मेडिकल कलेज खोल्ने, जिन्दगीभर घुस खाएको पैसाले नाफा खान पाउने, यो रणनीतिमा हिजोका शेरचन्द ओली थिए। त्यसको विरुद्धमा गोविन्द केसीलाई मेरो पनि नैतिक समर्थन थियो। तर हद यति तल गयो कि यो देशमा नर्सिङ पढ्न नपाउने भयो विद्यार्थीले, डाक्टर हुन नपाउने भयो विद्यार्थीले। यो देशका कयौँ लगानीहरू डुबाइदिए, ढलेको छ ढलेको छ, भोगे भोगे ढले ढलै।
हो।
त्यसपछि दुर्गा प्रसाईले भन्थे नि, यसलाई एउटा बिहे गरेर घरमा राखिदिए यसले काम पाएन आएर सुतिया सुती गर भन्थे होइन। यसपालि गोविन्द केसीका बारेमा यो गरे त्यो गरे त्योसँग हामी चासो नराखौँ। अब रिटायर पनि भयो, डाक्टर हुन राम्रो पहिला थियो, अहिले छैन, जरुरत भएन, अरू डाक्टर निक्लिएको छैन, टाउको दुखाउनु पर्दैन, गरौँ नगरौँ यसलाई चासो दिनुपर्ने कुरो होइन। किनभने हामी चाहिँ ब्रेक इभन पोइन्ट खोज्छौँ, अतिवाद खोज्दैनौँ हामी। हुँदै हुँदैन होइन, अति गर्नु पनि हुँदैन, गर्नै पर्छ, गर्न नदिनु हुँदैन।
हस्।
यस्ता कुराहरू छ। जहिले पनि त्यो भाँजो हालेर बसेको एउटै कुरा प्यार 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 बोलेर बस्दाखेरि, जस्तो म आर्थिक सवालमा बोल्नलाई बाहिर निस्किया हो, मैले सोसल मिडिया खोजेको, प्लेटफर्म खोजेको, मलाई लागेका आर्थिक एजेन्डाहरू अर्कोलाई भन्नलाई भनेर म अगाडि निस्किया हो।
हो।
मेरो आर्थिक एजेन्डा मात्रै राखेको थियो भने नि आजभन्दा त्यो 8-9 वर्ष अगाडि नै मेरा एजेन्डा जति सिद्धिसक्थे, सबै जनतालाई एकचोटि भनिसकेको थिएँ, भिडियोमा गइसकेको थियो। आजसम्म मलाई युट्युबमा बोल्नलाई कसैले पनि बोलाउँदैन थिए, किनभने प्रोग्रामहरू, एजेन्डाहरू, फर्मुलाहरू हिसाब गर्ने फर्मुला हुन्छ नि, सूत्रहरू, यी एकचोटि बनिसके पछाडि पुगो सदाका लागि, फेरि बनाइराख्नु जरुरत छैन, नयाँ फर्मुलाहरू क्रिएसन गर्नुपर्ने हुन्छ। भने पछाडि सिस्टम भनेको एकचोटि धेरै कराइराख्नुपर्ने शब्द होइन। अनि समसामयिक राजनीति र अर्काका टिका टिप्पणी गरे हुनाले म अहिलेसम्म टिक्या हो।
हस् बोधराजी, समय र संवादलाई धन्यवाद।
हस्त, नमस्कार।